100% सफलता प्राप्त हुँदैन। बुझ्नुभयो? हुँदैन। अब अर्को next, knowledge. Knowledge is power भन्छ नि, हैन? नलेज is power भन्छ नि। नलेज, तपाईसँग प्रशस्त नलेज छ, प्रडक्टको नलेज छ, सिस्टमको नलेज छ, प्लानको नलेज छ, कम्पनीको नलेज छ, र पनि 100% सक्सेस हुँदैन। 98-96% मात्रै सक्सेस हुन्छ। नलेज। निदाउनु भयो भने पिटिहाल्छु है मैले, हैन? निदाउनु भयो भने मैले पिटिहाल्छु, बुझ्नुभयो नि? निदाउनु भयो भने मैले पिटिहाल्छु। निदाउनु त भएन। नलेज is power भन्छ नि, हैन? अब हेर्नु है, माया, है, माया चाहिन्छ नि हैन सफल हुनलाई जिन्दगीमा, माया, लभ। तर कति रहेछ? 54%। त्यस कारणले धेरै डिभोर्सका पेपरहरू लभ म्यारेजकै पर्छ, किनभने लभ म्यारेज असफल हुने चान्सेस बढी हुन्छ है। एक्सपेक्टेसन ज्यादा हुन्छ क्या त्यहाँ। ए मेरो त भाग्य नै खत्तम, त्यस कारणले जिन्दगीमा केही पनि गर्न सकिएन, डायमन्ड पनि हुन सकिएन, भाग्य खत्तम हुन्छ नि। कति रहेछ? 47 है। LUCK luck is 47। Next, then what makes 100% success? Money? No. पैसा पैसा भनेर हिँड्ने मान्छे पनि जम्मा 72% सफल हुन्छ। त्यस कारणले पैसा मात्रैले मान्छेको जीवन पूर्ण हुँदैन। परिवार बिग्रिएकै पैसाले गर्दा पनि हो, पैसाकै कारणले मात्रै पनि जीवन पूर्ण हुँदैन, सफल हुँदैन। पैसा चाहिन्छ तर त्यो इनफ छैन। त्यसमै लिडरसिप हो त 100% सफल हुनुको लागि। हिसाब गर्नुहोस्, लिडरसिपमा पनि 89% मात्रै आउँछ, त्यो पनि 100% होइन। त्यसो भए केले 100% बनाउँछ त? एकचोटि ट्राई मारौँ न। What makes? ल, एटिट्युड मेक्स 100% सक्सेस। त्यस कारणले जे काम पनि गर्नुहोस् जिन्दगीमा, राइट एटिट्युडले गर्नुभयो भने मात्रै 100% सफलता प्राप्त गर्न सकिन्छ। अदरवाइज पैसा चाहिँ छ, एटिट्युड ठिक छैन, लिडरसिप चाहिँ छ तर एटिट्युड ठिक छैन, नलेज चाहिँ ठिक छ तर एटिट्युड ठिक छैन, पैसा चाहिँ छ तर एटिट्युड चाहिँ ठिक छैन भने त्यो मान्छे 100% सफल हुन सक्दैन। त्यस कारणले सोच, आप जैसा सोचेगा वैसा ही मिलेगा, वैसा ही मिलेगा। आप अपने आप को भिखारी समझेगा तो भगवान आपको भिखारी बनाएगा। भन्छ नि, आप आपको भिखारी समझेगा तो भगवान आपको भिखारी बनाएगा। अपने आप को करोड़पति समझेगा तो भगवान आपको करोड़पति ही बनाएगा, जरूर बनाएगा।